को हो त्यो लाइसेन्स छ भन्ने?
छ भन्ने।
लाइसेन्स नभए मान्छेले 3-4 करोड गाडी चलाएर हिँड्छ? के बौला कुरो टोकेको छ? लाइसेन्स छ, लाइसेन्स बिना गाडी चल्दैन।
अब ठिक छ, पछि हामी
यो के हो सर? यो पढेर नै सुन्नु पर्ने हो सर। मर्ने त मरेर गयो, उसलाई आनन्द भयो, बाँच्नेलाई यहाँ कस्तो भयो, असल्ट भइरहेको छ यहाँ।
मर्न त मरेरको आनन्द भयो के भन्न खोज्नु भएको तपाईँले?
त्यो भनेको मर्नेलाई टेन्सन भयो नि त, अब बाँच्नेलाई टेन्सन भयो नि त। यहाँ कोही लाइसेन्स छ कि छैन?
तपाईँले विवादित कुरा नगर्नु न, नेपाली ब्रो अलिकति संयमित भएर कुरा गर्नुहोस्।
अनि होइन, उहाँ पीडितको होइन, पीडितलाई मैले के भने, पीडितलाई के भनेको छु मैले होइन, जे नहुने घटना गयो।
उहाँहरूलाई पीडितलाई कतिसम्म दुःख पीडा परेको होला त्यो पनि त सोध्नु पऱ्यो नि त हामीले।
अब मेरो जेठान एक हप्तादेखि 3 हप्ताभित्रमा निक्लिनुहुन्छ, किनकि उहाँले मान्छे मारेन, सवारीले माऱ्यो। बरु त्यो गाडी नै लगेर बरु मुद्दा चलाउनु, गाडीलाई आगो लाउने कि ठोक्नु कि ठोक्नुहोस्, तर जेठानलाई जेलमा राखेर हुने बेला केही पनि छैन। र यो सवारी दुर्घटना हो, यसले चाहिँ मान्छे मारेको, व्यक्तिले मान्छे मारेको होइन है। मैले प्रुफको साथ भन्न चाहन्छु, लाइसेन्स छ, लाइसेन्स मैसँग छ, म भर्खरै भेटेर आएको।
तर कतिपय मिडियामा उहाँको लाइसेन्स छैन भन्ने खालको कुरो छ भन्ने।
को हो त्यो लाइसेन्स छ भन्ने? लाइसेन्स नभए मान्छेले 3-4 करोड गाडी चलाएर हिँड्छ? के बौला कुरो टोकेको छ?
यत्रो रिस कसमा पोख्नुभयो त तपाईँले?
मैले के भन्न चाहन्छु भने दर्शकहरूलाई, हरेक संसारबाट हेर्नुभएको छ, उहाँले के भन्छ, लाइसेन्स छ, लाइसेन्स बिना गाडी चल्दैन। हामी अहिले भर्खरै डेस्पा हरि पौडेल डेस्पालाई भेटेर आयौँ, त्यसपछि दुईवटा डेस्पालाई भेट भयो, एक डेस्पा त्यो खासा जानुभएको छ, त्यसपछि मेरो वाइफ पनि जानुभएको थियो र वाइफसँग जाँदाखेरि डेस्पाले लाइसेन्स छैन भनेर डेस्पाले कुरा गरेर यस्तो गरेपछि होइन मेरो दाइसँग लाइसेन्स छ भनेर उसले भनिसकेपछि हामीले प्रुफको लागि लाइसेन्स मेरो जेठानसँग कुरा गरेर मेरो जेठानले मेरो बुनुले लिन्छ भनेर मेरो वाइफले लाइसेन्स लिइसकेपछि मैले भिडियो बनाएर लाइसेन्स चाहिँ उहाँ हाम्रो त्यो बौद्धमा पठाउनु पर्ने छ मुद्दाको लागि, त्यसलाई अहिले मेरो मिज्यूलाई कुमारलाई मैले लाइसेन्स चाहिँ उहाँ पठाइदिएको छु। अनि प्रकाश भुजेल मेरो जेठानको दाइले नै आफै लिएर चाहिँ अहिले बौद्ध जानु चौकी जानुभएको छ।
अब ठिक छ, पछि हामी ठिकै छ, हामी राखौँला त्यो रहेछ, हामीले देख्यौँ।
यो के हो सर? यो पढेर नै सुन्नु पर्ने हो सर। ल सर, अलिक क्याप्चर गरिदिनु सर।
तर यत्रो दिन भयो नि त।
होइन, यो के हो, यो के हो, यो के हो, यो के हो सर?
अब कतिपय के हुन्छ भन्नुहुन्छ भने नि उहाँ पक्राउ परेको लगभग 2 दिन बित्न लागिसक्यो।
पक्राउ परेको होइन सर, हावाको नगर्नु। आफै देशको यस्तो आपत परेको बेलामा चाहिँ पुलिस प्रशासनलाई गाह्रो हुन्छ भनेर आफै गएर आत्मसमर्पण गरे हो।
जस उहाँ आत्मसमर्पण भएको 2 दिन बित्न लाग्यो नि त, त्यतिन्जेलसम्म त आउनु परेको थियो नि त लाइसेन्स।
हजुर, यसले हेर्ने प्रकाश भुजेलले हेर्ने सिन्धुपाल्चोक बागमती नेपाल, यसले हेर्नु लाइसेन्स है, लाइसेन्समा क्लियर हुनु र यो लाइसेन्स स्क्रिन राख्नु है सर, है सर स्क्रिन राख्नु।
सुन्नु न मेरो,
ल ल thank you. ल भन्नु अब के भन्नु, ए र बीको छ है फेरि बाइकको र
तर यति दिनसम्म लाइसेन्स सोध्दै गर्दाखेरि, अनुसन्धानमा सोध्दै गर्दाखेरि लाइसेन्स कहिले हरायो, कहिले कसैलाई लिन पठाएको छु भन्ने, कहिले घरमा छ भनेर भन्नुभयो भन्ने खालको समाचार पनि आएको थियो।
कसले कस्तो त्यो के अरे उसमा परिसरभित्र एउटा कारागारभित्र बसेको मान्छेले त्यसो भन्नु मिल्छ? हामीले भेट्नु डेस्पालाई भनेर त्यो पार लाएर गएर भेट्नुपर्ने स्थिति आयो हामीलाई चाहिँ भन्छ समाचार कुरा पत्ता सर, समाचार जे नि भन्छ नि, मान्छेलाई कत्रो विपद परिरहेको छ।
त्यो समाचारमा जे आयो त्यो हामीले
यहाँ आज झाँक्री एउटा जे के अरे उसमा कारागारमा हुँदाखेरि तपाईँ पूर्वपक्ष अब हुँदाखेरि एउटा जेलमा हुँदाखेरि यहाँ हजारजना आश्रममा रोइरहेको छ मान्छेहरू, बिरामी उपचार नपाएर मर्ने त मरेर गयो, उसलाई आनन्द भयो, बाँच्नेलाई यहाँ कस्तो भयो, असल्ट भइरहेको छ यहाँ।
मर्न त मरेरको आनन्द भयो के भन्न खोज्नु भएको तपाईँले?
त्यो भनेको मर्नेलाई टेन्सन भयो नि त, अब बाँच्नेलाई टेन्सन भयो नि त। यहाँ कोही लाइसेन्स छ कि छैन?
तपाईँले विवादित कुरा नगर्नु न, नेपाली ब्रो अलिकति संयमित भएर कुरा गर्नुहोस्।
अनि होइन, उहाँ पीडितको होइन, पीडितलाई मैले के भने, पीडितलाई के भनेको छु मैले होइन, जे नहुने घटना गयो घट्यो, नेपाल सरकारको शिरमा टेकेर जेठानले चाहिँ सबै कुराहरू गर्छु र मैले आत्मसमर्पण गरेँ भनेर चाहिँ हामी गएर सबै कुरा प्रक्रिया भएपछि बाहिरको फर्दर मान्छेलाई बोलाउनु पनि आवश्यक किन?
उहाँहरूलाई पीडितलाई कतिसम्म दुःख पीडा परेको होला त्यो पनि त सोध्नु पऱ्यो नि त हामीले।
कोही पेटमा बच्चा रे, कोही के रे, कोही 40 लाख रे, कोही 50 लाख रे, कोही 3 करोड रे, कोही लाइसेन्स छैन रे, यस्तो वायद कुरा नगर्नुहोस् है।
कसले भन्यो मार्केटिङका कुराहरू?
आइरहेको छ सर, तपाईँहरूकै मिडियाबाट 3 करोड के भने आइरहेको छ हिजो के आयो?
हामीलाई थाहा छैन यो विषयमा, तपाईँले नै भन्नुभयो अहिले सुन्नु।
अनि मैले भने होइन, तपाईँहरूकै मिडियाबाट आइरहेको छ को कसोबाट यो। र मेरो जेठान साहबले मेरो वार्ता भयो, जेठान साहबले सबै कुरा सल्भ हुन्छ, ज्वाइँ साहब तपाईँले यो चाहिँ गरेर संसारभर छरिएका मान्छेहरूलाई शुभचिन्ता भनिदिनु, लाइसेन्स छ र मैले चाहिँ लाइसेन्स भएरै गाडी चलाएको भनेर लाइसेन्सै दिएर गएर भनिदिनु भनेर मैले चाहिँ उहाँको बुलन्द आवाज चाहिँ मैले जे भन्नुभएको छ त्यही राखिदिएको छु। मैले भर्खरै भेटेर आएको, भर्खर भर्खर भेटेर आएको।
तपाईँले भेटेर आउँदै हुनुहुन्छ कारागारमा, के भन्नुभयो? अरू केही पनि भन्नुभयो तपाईँले?
उहाँले चाहिँ अब यो सवारी दुर्घटना हो, मैले जान जान गरेको होइन र सबैलाई पर्न सक्छ। अहिले मलाई सबभन्दा पीडा भनेको दुईवटा बच्चाको पीडा लागिरहेछ, दुईवटा छोरीको। त्यसमाथि अब मैले के गर्न सक्छु गर्छु र नेपाल सरकारबाट चाहिँ अब कानुनले जे गर्छ त्यसमा चाहिँ म अघि बढ्छु भन्नुभएको छ। उहाँले पैसा सैसा केही भएन, यो पछाडि बसेर कोही धुत्न पाइन्छ कि, यसलाई चाहिँ छड्के हान्न पाइन्छ कि, यसलाई कैँची हान्न पाइन्छ कि, मुखमा राम्रो राम्रो छुरा उसमा बगलीमा छुरा पछाडिबाट ब्याग हानेर चाहिँ अलिकति आफ्नो कमिसन पाउँछ भनेर यहाँ धेरै तत्त्वहरू चाहिँ सल्भ भइरहेको छ। त्यो तत्त्वहरूलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु, 1 रुपियाँ पनि तैँले पाउनेवाला छैनस्, किनकि हरेक कुराहरू इन्सुरेन्सले गर्छ। यहाँ गाडी मान्छेले मारेको होइन, मान्छेले मारेको छैन, यो सवारी दुर्घटना हो। विश्वमा 25,000 मर्छ वर्षमा र नेपालमा पनि 2500 भन्दा बढी मर्छ। मेरो पनि गाडी भर्खरै एक्सिडेन्ट भएर ग्यारेजमा राखेर आएको छु र जुन मान्छेले बाउ रहन्छ, म कलेज पढ्ने मान्छे भनेर उहाँ त्यसै मैले मिडियामा नल्याइकन डेस्पाला भनेर यताउता गरेर सबै कागज मिलाएर इन्सुरेन्स बोलाएर ल्याएर गएर ग्यारेज सोरुममा हालेर आएको छु मैले पनि। त्यस्तो हुन्छ बुद्धि भएको मान्छेहरू, बुद्धि नभएको बार्गेनिङ गरेछ, उफ्रिएछ, हिँडेछ, तर यस्तोमा आइन नलाग्ला म भन्न चाहन्छु। किनकि म एउटा फ्यामिली रिलेसनको मान्छे र संसारभर छरिएर बस्नुभएको मलाई चाहिँ हामी फ्यामिली अलिकति के अरे हामी चाहिँ अलिकति पब्लिसिटी फियर भएकोले दिनुपर्ने भएर म आएको, नत्र मलाई आउनु पनि आवश्यक पनि छैन सर यो मिडियामा। न मलाई खाना दिन्छ, म लाउनु दिन्छ यसले मलाई केही दिने होइन, दिने भए आउनु त।
हिजोसम्म त त्यहाँ जहाँ दुर्घटना भएको थियो त्यहाँ मान्छेहरू आक्रोशित भएका थिए, आन्दोलन भइरहेको थियो।
हजुर हजुर, त्यो
त्यहाँ गएर तपाईँहरूले केही सान्त्वना दिने अथवा तपाईँहरूका केही कुरा राख्ने गर्नुभयो कि गर्नु?
होइन न, त्यहाँ यस्तो जेठान भनेर म ज्वाइँ भनेर चिनिसकेको छु होइन, त्यहाँ म जान सक्ने स्थिति भएन, म बिचबाट फर्केको।
किन
किनकि अब त्यहाँ तपाईँको अब त्यही त हो नि, अब अनपढ गवारहरूले त मलाई पनि आग लगाइदिनु भने पेट्रोल सरकार, डर पनि लाग्यो मलाई त। भोलि एउटा त मऱ्यो मऱ्यो, म पनि मर्ने हो डर लाएर।
तपाईँले फेरि अरूलाई त्यसरी डोमिनेट नगर्नुहोस्, अनपढ गवाडहरूले त्यसरी नगर्नुहोस् न।
म पनि त्यही हो।
यो अलिकति हामीले बोलाइहरूमा सुधार गरेन भने
अमेरिका के हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ, मान्छे मर्छ, पुलिस प्रशासन आउँछ, एम्बुलेन्स आउँछ, डाङडुङ आउँछ, हेलिकप्टर आउँछ, प्लेन आउँछ, लान्छ, आफ्नो कामहरू सबै गर्छ। यहाँ त के हो यो? के बार्गेनिङ? यहाँ बार्गेनिङ गर्ने, लाइसेन्स छैन भन्ने, ऊ भन्ने, यता भन्ने, ठग भन्ने, दुनियाँ भन्ने, के परिरहेको विपद परिरहेको छ। प्रकाश भुजेललाई एउटालाई भित्र
यो दुःखद घडी हो, दुई पक्षमा दुःखद घडी हो। हामी अलिकति संयमित भएर कुराकानी गऱ्यौँ भने राम्रो होला।
होइन। मलाई रिस उठेको कारण के हुन्छ सर, म सम्मिलित भएर बोल्ने मान्छे हो, म एकदम एकदम नरम मान्छे हो, तर मलाई रिस उठेको कारण के हो भने हरेक कुराहरू छ त कानुन, कानुनलाई चाहिँ तपाईँहरूले त्यहाँ उल्थुङ्ग गरेर होइन, त्यो के उल्टो बनाएर उल्लु बनाएर तपाईँहरू आफै वकिल बनिदिने, आफै मिडिया बनिदिने, आफै उ गरिदिने, तर यस्तो नगर्नु होला भन्न चाहन्छु। किनकि हरेक कुराहरू कानुनको परिसरमा गइसक्यो। अब मेरो जेठान एक हप्तादेखि 3 हप्ताभित्रमा निक्लिनुहुन्छ, किनकि उहाँले मान्छे मारेन, सवारीले मारे, बरु त्यो गाडी नै लगेर बरु मुद्दा चलाउनु, गाडीलाई आगो लाउने कि ठोक्नु कि ठोक्नुहोस्, तर जेठानलाई जेलमा राखेर हुने बेला केही पनि छैन। किनकि उहाँको हजारजना चाहिँ आश्रममा रोइरहेको छ आज, होइन उसले त मारे होइन नि त, उसले गर्दा ड्याममा हाने मारे नि, त्यो त मिसिनले मारे नि त, मिसिन त तपाईँसँग छ, गाडी मसँग छ, अरूसँग छ, ए मेरो गाडी एक्सिडेन्ट भयो भनेपछि म के भन्न चाहन्छु भने आज हामीलाई पऱ्यो, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ। त्यही भएर वायत कमेन्ट गरेर तपाईँहरू चाहिँ आफू हिरो नबन्नुहोस्। पृथ्वी गोलो छ, भोलि हाम्रै गोडा ढोग्नुपर्ने स्थिति आउन सक्छ, त्यो कुरा चाहिँ विचार राख्नुहोस्। लाइसेन्सको बारेमा क्लियर कट लाइसेन्स छ, लाइसेन्स बुझाइसक्यो, अब आँती नै पर्दैन। लाइसेन्स नभए भए त्यहाँ 8 देखि 10 वर्षको जेल के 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 थियो, लाइसेन्स छ, अब केही छैन। मेरो जेठान राजा जस्तो भएर निक्लिन्छ। र आश्रममा मैले सुनेअनुसार पहिला एकचोटि 20 न्युज के 24 न्युजले चाहिँ अब चाहिँ फुक्यो, अब चाहिँ प्रकाश भुजेल जेल जाने भयो, आश्रम सुक्छ भनेको त आश्रममा त भोलिपल्टबाट त 300 जना हेर्नु, दिनको 300 जनालाई उपचार गर्न थाल्यो भनेपछि अब चाहिँ मेरो लाग्छ कि जेठानले चाहिँ अब चाहिँ 1000 जना चाहिँ आउँछ कि यो केसले, किन भाइरस झाँक्री
भनेपछि यो राम्रो गर्नुभयो भन्न खोज्नु भयो।
राम्रो होइन। यो चाहिँ तपाईँको जुन दुश्मनहरू छ नि, दुश्मनहरूलाई धेरै थ्रेट पर्यो,
तपाईँको कुरा अनुसार त उहाँलाई एक्सिडेन्ट गराएर झन् पब्लिसिटी बढ्यो भन्न खोज्नु भएको जस्तो कुरा।
पब्लिसिटी बढ्यो भन्ने होइन, उहाँले मारे कस्तो कुरा, उहाँले एक्सिडेन्ट गराएकै होइन, मिसिनरी चिज यार, कारको कस्तो कुरो नबुझ्यो तपाईँले, प्रकाश भुजेलले गराएकै होइन कि कस्तो कुरो नबुझ्यो तपाईँहरू यार, तपाईँहरू कस्तो आँटेको कुराहरू।
न्युज 24ले फुक्यो, त्यसपछि झन् उहाँको पब्लिसिटी बढ्यो र यो केसले पनि झन् भोलि बिहान अझै मान्छे आउँछन् भन्दै गर्दाखेरि त त्यो कुराको आशय त्यस्तो पनि पर्न गयो नि त।
आउँछ नि यो त, यो भनेको मैले भन्न, यो भनेको प्रकाश भुजेल झाँक्रीले मान्छे मारेको होइन, क्लियर हुनु, त्यो भनेको मैले क्लियर हुनु मारेको होइन। सवारी दुर्घटना भएको र सवारी दुर्घटना ऐन अनुसार चाहिँ केही क्षतिपूर्तिको व्यवस्था र काहीँ केही घाइतेलाई उपचार, गाडी बनाउने, यता इन्सुरेन्सको कुराहरू छ भनेर मैले भनिरहेको छु, लाइसेन्स छ भनिरहेको छु। तपाईँ टेढो टेढो कुरा गर्नुहुन्छ सर।
तपाईँको कुराको आशय के हो भन्न खोजे मात्रै
मेरो कुराको आशय भनेको लाइसेन्स छ, सबै कुराहरू चाहिँ इन्सुरेन्स र सबै कुराहरू कानुनको विधबाट हुन्छ र यो सवारी दुर्घटना हो, यसले चाहिँ मान्छे मारेको, व्यक्तिले मान्छे मारेको होइन है, रिसिपीले व्यक्तिले उसमा गएर तपाईँको के अरे चिया पसलमा गएर चाहिँ खुकुरी हानेर मान्छे मारेको होइन कि यो सवारी साधन सबैको घरमा छ, सबैको घरमा छ।
भवितव्य हुन्छ।
न खुसी नहुनुहोस् आज, हलल नहाँस्नु, अलि भोलि नै तपाईँ गाडीले गएर ग्वाममा हाने चाहिँ बाबुको बेथेन हुन्छ, के हुन्छ त्यो तपाईँलाई नै पर्छ भन्न चाहन्छु म। सवारी दुर्घटना हो, नेपालमा राम्रो रोड छैन, राम्रो केही पनि त्यो सिस्टमहरू राम्रो छैन, लाइटिङहरू छैन, क्यामेरा छैन, ट्राफिकहरू राम्रो छैन, ट्राफिकहरू चिट काट्न मात्रै लाग्छन्। त्यहीँ पनि सुन्नु न, एक्सिडेन्टमा त्यही ठाउँमा चाहिँ पुलिस भएर चाहिँ त्यहाँ पुलिसले चाहिँ कन्ट्रोलिङ गरिदिएको भए, सिसिटिभी भएको भए, हरेक कुरा व्यवस्था भएको भए त्यहाँ एक्सिडेन्ट हुन्थेन नि। यो देशमा त ट्राफिकको पनि गल्ती छ नि सर, त्यो एक्सिडेन्ट हुने ठाउँमा चाहिँ 5-6वटा ट्राफिक भइदिएको त त्यो एक्सिडेन्ट हुन्थेन त्यहाँ, त्यो पनि छ त्यहाँ।
अब तपाईँहरूले यतापट्टि प्रकाश भुजेलको भनौँ न उहाँको सहयोगको लागि मात्रै हिँड्नु भएको छ कि उतापट्टि जुन पीडित पक्ष अब मृतक त्यतापट्टि पनि ध्यान दिनुभएको छ के छ?
फेरि यो पक्ष विपक्ष होइन सर, फेरि पक्ष विपक्ष होइन, पीडित पक्षलाई के भन्न चाहन्छु भने मृतक पक्षलाई जे नहुनु घटना भयो र उहाँले पाउनुपर्ने के कुराहरू छ, के पाउनुपर्छ नचुकाइकन उहाँले पाउनुपर्छ। प्रकाश भुजेल 50 वर्ष जेल पर्नु परे पनि त्यो छुट्टै पार्ट कुरा हो, तर उहाँले पाउनुपर्ने 1 रुपियाँदेखि 50 लाखदेखि 5 रुपियाँसम्म के हो कानुनी प्रक्रियामा कानुन अनुसार उहाँले पाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो धारणा छ। तर लास्टमा के भन्न चाहन्छु सर, धेरै नबोलौँ, प्रकाश भुजेल झाँक्री मेरो जेठानलाई जेलमा राखेर हुनेवाला केही छैन।
उता हजुर
मेन माउतीलाई नै, टाउकोलाई नै, मेन हाकिमलाई नै, मेन बोसलाई अथवा मेन एक्सिडेन्ट गराउने मान्छेलाई नै, मेन त्यो गाडीको धनीलाई नै त्यहाँ राखेर फेरि त्यो पीडित पक्षले केही नै पाउनुहुन्न है फेरि। त्यही भएर चाँडोभन्दा चाँडो निकाल्नु सर। यो त्यहाँ अनुसार चाहिँ तपाईँ 15 दिन एक हप्ताको सिस्टम रहेछ, त्यो अनुसार एक दिन पनि नराखौँ, बरु बाहिरबाट के गर्न सक्नुहुन्छ सबै कुरा मेरो जेठानले गर्नुहुन्छ, हामी गर्छौँ र देश पुरैले गर्छ भन्न चाहन्छु।
यो उता मोटरसाइकल चालक नगरकोटीजी त बित्नुभयो थियो, त्यतिखेर नि समाचार आइपुगेको थियो र उहाँको श्रीमती पनि डेड भयो भन्ने खालको समाचार पनि आएको छ।
हजुर हजुर हजुर, भइसक्यो भइसक्यो।
यो विषयमा के छ नि तपाईँले जानकार हुनुहुन्छ नै?
यो विषयमा त्यो बच्चाहरू टुक्रो भएको छ। म धेरै त्यो बच्चाहरूको बारेमा मैले बुझिरहेको छु।
दुईवटा छोरी छन् अरे।
दुईवटा छोरी चाहिँ उहाँहरूलाई चाहिँ
गर्भमा 5 महिनाको बच्चा हुर्किँदै थियो अरे।
त्यो त वायद कुरा हो, त्यो कतिचोटि ल त्यो सुत्यो बच्चा पायो, त्यस्तो वायद कुरा त नलानु त सर, पत्रकार भनेको मैले त्यो श्रीमान श्रीमती कुरा नगर्नु, त्यो बच्चा बाहिर त्यस्तो बाहिर कुरा पढाउनु तपाईँ यस्तो बुझेको मान्छे हो र त्यो कुरो वायद कुरा नगर्नु।
जुन बाहिर आएको कुरा त सोध्न पाएन, तपाईँहरूले पनि त जानकारी लिनुभएको होला भन्ने कुरा। हजुर
त्यो बच्चाहरूलाई के भन्न चाहन्छु नि, म जे जो अब ज्वाइँको हैसियतले मेरो पनि दुईवटा छोरा छ, छोरी छैन, हेर्नु कुरै नै गर्नु भने अब त्यो बच्चाहरू टुक्रा भएको छ। अब यहाँ थर्ड पर्सनले चाहिँ बार्गेनिङ गरेर पैसामाथि चलखेल गरेर आदि ख्वाममा खल्तीमा हाल्छु आदि चाहिँ बच्चाहरूलाई दिन्छु भन्ने सोचेला नेभर नसोचिन्छ। नेपाल सरकारले इन्सुरेन्सबाट जे हुन्छ त्यही हुन्छ र बच्चाहरूलाई हामी गर्ने सके हामी गर्छौँ आजीवन। हाम्रो पनि छोरी हो, बुढो कुरा बुझ्नु नि, हाम्रो पनि छोरी हो नि। भोलि उसले बे गरेर नजान्जेसम्म पढ्न पनि खर्च पर्छ, के के छ उसले चाहेको खण्डमा हामीले गर्छौँ। मेरो जेठाले 80जना बडीगार्ड, तपाईँको 300जना स्टाफ राखेको मान्छेले एउटा बच्चालाई पाल्न सक्दैन, के सोचेको तपाईँहरूले? र बार्गेनिङ गर्ने कोसिस नगर्नु भन्न चाहन्छु। पैसामा हेर्नु, पैसामा बार्गेनिङ गर्ने, पैसामा जीवन अरूको ज्यानमाथि खेलवाड गरेन, यो म तपाईँलाई च्यालेन्ज दिएर भन्न चाहन्छु।
कुमार सर, अब अलिकति यो घटनालाई हामी यसरी पनि सोचौँ कि यो घटना तपाईँ र मेरो परिवारमा पनि पर्न गएको भए, प्रकाश भुजेलले हाम्रो परिवारमाथि त्यसरी दुर्घटना गराएको भए हामी त्यही अनुसार सोच्थ्यौँ अथवा हामीले अरू माग गर्थ्यौँ होला त?
हजुर हजुर, अरू हामी चाहिँ माग गर्थेनौँ सर, किनकि सवारी दुर्घटना
साँच्चै गर्दैन थियो। त्यो पीडा तपाईँ र मेरो परिवारमा परेको भए के हुन्थ्यो होला?
सुन्न, अस्ति थाङकोटमा कतिवटा गाडी पुरेर मान्छे मऱ्यो, सुन्न, त्यो जुन भाटाले हान्यो, जुन त्यो पहिरोले हान्यो, जुन त्यो के अरे तपाईँको रुखले हान्यो नि, त्यो रुखसँग कुनै बार्गेनिङ गरेर गयो कोही? गएन नि। यहाँ त प्रकाश भुजेलसँग यो पनि जैविक प्रकोप जस्तै हो, निर्जीव प्रणालीले हान्यो नि त, त्यो फलामले हान्यो नि त, मान्छेले गएर हान्यो र कस्तो कुराहरूमा प्रकाश भुजेलले आफ्नै गरेर होटलमा गएर हानेको छ खाएर मान्छेलाई।
त्यो दैवी प्रकोप हो, त्यो त प्रकाश भुजेलले चलाएको गाडी थियो नि त।
सवारी दुर्घटना सर, सवारी दुर्घटना, प्रकाश भुजेलको गाडी होइन क्या सर, सवारी साधन यार। भोलि तपाईँको छ, हाम्रो जय दाईको छ, मेरो त छैन, जय छैन कार तपाईँसँग, तपाईँको घरमा लडिरहेको छ त कार। अनि हामी देख्छौँ, हामीभन्दा त 10, 15, 20 वर्ष अगाडि कार चलाइ हुन्थ्यो उहाँ। यो त होइन सर, यो जैविक प्रकोप भन्दा नि यो त कस्तो नि सवारी दुर्घटना होइन त। त्यही भएर व्यक्तिगत रूपमा हो नि आजीवन फाँसी दिए जेल हाल, तर यस्ता सडक दुर्घटनामा भएका कुराहरूलाई कसैले पनि आक्षेप नगर्नु, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ भन्न चाहन्छु म। त्यही हो सर। बढी मिडियामा आएर लास्टमा संसारमा बस्नुभएका सबै शुभचिन्तकहरूलाई एउटा प्रकाश भुजेलले गरेका कामहरूलाई सल्युट गरौँ र उहाँले नराम्रो काम केही गरेको छ भने त्यसलाई सुध्रिने मौका दिउँ र उहाँलाई भित्र कोचेर हुनेवाला केही पनि छैन।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ र यतिखेर तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्नु?
र उहाँको पीडितको पक्षलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी बसौँ, बसेर केमा समझदारी गरिन्छ त्यसमा गरौँ, तर पैसामा बार्गेनिङ गऱ्यो भने यो जस्तो नराम्रो केही हुँदैन र पैसामा बार्गेनिङ गऱ्यो भने पाउने पैसा पनि पाउँदैन है। फेरि च्यालेन्ज मेरो
मैले अन्तिममा छौँ त भनिहालेँ, एउटा क्वेसन अर्को सोध्न सक्छु, तिनटै सोधौँ।
भन्नु नि, तिनवटा भन्नु ल ल भन्नु,
त्यसो भए उहाँको प्रेस आइडीहरू पनि सर्टिफिकेटका कुराहरू आएछन्,
त्यो त मलाई थाहा छैन, त्यो वाइट कुरो नै तपाईँ एक्सिडेन्ट कुरा हो यो, त्यो वाइट कुरा नगर्नु, त्यो त यो विषय कुरा गर्नु, एक्सिडेन्ट भएको कुरा गर्नु, प्रेस आइडी, बुढी कतिवटा बच्चाको कुरा, त्यस्तो वाइट कुरा, त्यस्तो वाइट कुरातिर नलागोस्।
त्यस्तो समाचार आएका र बाहिर आएका कुराहरू विचाराधीनमा छन् भन्ने कुरा जस्तो कुराहरू थियो नि त, त्यो विषयमा थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन, म थाहा छैन, म इम्पोर्टेन्ट कुरा भेट्ने हो फ्यामिली रिलेसनमा, त्यो उहाँको गर्लफ्रेन्ड कतिवटा छ अथवा को हो पूर्व प्रेमी, बच्चा कहाँ छ, बच्चा कसले बोक्यो, यस्तो वाइट कुरा पत्रकार सर फेरि मलाई फेरि प्रेसर तात्छ, यस्तो कुरा नगर्नु तपाईँहरू, यो उसको पर्सनल कुरा हो, यो पर्सनल कुरातिर नजाउँ ल भन्नु।
त्यसो भए नसोधौँ, सोध्नुहोस् भन्नुभएको थियो तपाईँले त,
त्यस्तो मलाई सोध्नु मैले सोध्नु यो विषयमा सोध्नु भने म भर्खरै जेलमा गएर उता के अरे उसमा परिषदमा गएर आएँ, त्यो कुरा सोध्नु भने त तपाईँले उसले के खान्छ के हक्छ भनेर सोध्नु भनेको छ त।
त्यसो भए हामीले सोध्न चाहेनौँ।
तर तपाईँहरूलाई के भन्न चाहन्छु, लास्टमा मेरो वार्निङ अर्डर पनि छ, हरेक कुरा कानुन दर्शकलाई होइन कि तपाईँहरूलाई राम्रो समाचार हाल्नुहोस्, तपाईँहरू भगवान् हो, देशको तेर्सो अङ्ग हो
हामीलाई वार्निङ, दर्शकलाई वार्निङ अथवा सर्वसाधारणलाई? तपाईँले जे बोल्नुभयो हामीले त त्यही हाल्ने हो नि।
होइन। त्यहाँ एडिट सिडिट हुन्छ, अस्ति मेरो डगीको डान्स एडिट गरेर हालेको थियो तपाईँहरूले, त्यो त त्यस्तो होइन नि त। म त 15जना मान्छेहरू लिएर गएर बट्यो,
त्यो डगीको डान्स तपाईँको थिएन त्यसो भए,
त्यो लेडी मेरै थियो तर त्यो एडिट गरेर हालेको थियो भनेको छु त मैले, कस्तो कुरो नबुझ यार
जुन सामाजिक सञ्जालमा भेटिएका थिए त्यही समाचारमा हालेका हुन् भन्ने कुरा आएको थियो नि।
हो। तर त्यहाँ एडिट गरेर जुम गरेर बाह्र गाउँ जस्तै, समीर भट्ट मन्द सानो छ, सिक्स प्याकै छैन, उसो सिक्स प्याक हालेको छ, अनि जङ्गलमा डाँडा डाँडा त बनावटी गोलीलाई म कमान्डो मान्छे रियल गोली चलाएको मान्छेको केही छैन बाङ्गा बुङ्गो, बनावटी गोली चलाएर ल्याएर बाह्र गाउँ भनेको छ के भनेको छ, हो त्यस्तै गरी हालेको यो पनि
भनेपछि तपाईँ राम्रोसँग नाच्नु भएको थियो, तर त्यहाँ डगी डान्स बनाइयो।
होइन। म होइन त्यहाँ, म त्यहाँ बर्थडेमा गएको, बर्थडेमा गएर मैले रेडबुल खाएको, हाम्रो सिस्टरहरूले नाच्नु भएको थियो, तर कुनै
नाच्नु भएको थियो, राम्रै नाच्नु भएको थियो, तर डगी बनाइयो भन्न खोज्नु भयो।
डगी बनाएर मेरो चरित्र हत्या गर्यो। म त के हुन्छ नि उहाँलाई सायद
टाउको त तपाईँकै थियो होला, डगीको डग त थिएन होला,
होइन, टाउको चाहिँ मेरो हो, ज्यान चाहिँ अलिकति एडिट गरेर अलिकति मोटो मोटो बनाएको, अलिकति त्यस्तो हो कि अलिक जोडे तन्काएर त्यस्तो हालेर तर कुरा छोडिदिउँ।
तन्कायो।
अहिले आपत परेको देशलाई, देशमा आपत परेर यस्तो वाइट कुराहरू नगर्नु सर। तपाईँलाई के भन्छ सम्पूर्ण मिडियालाई, अब म त्यहाँ आएर बोल्दिनँ सर मिडियामा, मैले लाइसेन्सलाई आएको, लाइसेन्सलाई मैले भन्थेँ मेरो जेठानीसँग लाइसेन्स छ है,
हजुर, हामीले तपाईँले लिएको लाइसेन्स हामीले राख्न सक्छौँ भिडियोमा?
भिडियोमा होइन सर, तपाईँले खल्तीमा राख्नु दिइहाल्छु म, भिडियोमा मात्रै राख्नुपर्छ सर, कस्तो कुरा
अर्काको लाइसेन्स दुरुपयोग होला नि हामीले खल्तीमा हाल्दा त।
होइन, यस्तो त्यस्तो हुँदैन सर। त्यो तपाईँ लाइसेन्स ए सर भिडियोमा हाल्नु, यो पनि हेर्नु है लाइसेन्स भर्खरै,
हजुर हजुर, कसको फोटो हो त्यो चाहिँ? सेल्फी हानेको रहेछ।
यो त मै हो नि को हुन्छ, उसको ऊ हो त म, कस्तो कुरा गर्नु, उसो कसो फोटो भने
फेरि तपाईँले म होइन भनिदिनु भयो भने भन्ने कुराले
तपाईँ पनि अब त्यो मान्छे उल्लु बार्ने कुरो नगर्नु यार। यो को हो, यो को हो यो? ल
अहिले चाहिँ देखियो, भिडियोमै देखियो तपाईँ नै हुनुहुँदैछ भन्ने कुरा, र तपाईँको मुखबाट पनि सुन्न चाहेका थियौँ।
लाइसेन्स हुन्थ्यो कहाँ खिचेको थाहा नै भयो, परिषदमा खिचे, फेरि परिषद थियो नि त्यहाँ, जिल्ला परिषद हो, त्यहाँ खिचेँ।
कहाँ थियो यो लाइसेन्स, किन यत्रो दिनसम्म आएन भन्ने खालको कुरा पनि आउला नि।
लाइसेन्स कहाँ थियो? गाडीमा थियो लाइसेन्स, गाडीमा हुन्छ बिलबुक लाइसेन्स गाडीमा चाहिँ मोबाइल थियो।
गाडीमा ब्लु बुक मात्रै पाइएको थियो भन्ने खालको कुराहरू आएको थियो।
होइन होइन, त्यहाँ त्यस्तो त्यो वाइट कुरा नगरौँ, त्यो अब यस्तो आपत परेको होला, अब यसो यो बनावटी कुरा नगरौँ। लाइसेन्स छ है गाइस, सबैलाई सम्पूर्ण लाइसेन्स छ, लाइसेन्स ए लाइसेन्स छ, लाइसेन्स छ नि।
घरमा थियो कि भन्ने खालको कुरा के
अब हाम्रो आफन्त हो, हामीसँग पासपोर्ट नि छ, लाइसेन्स छ, हरेक कुरा छ नि हामीसँग, आफन्तसँग हुँदैन। देख्नुलाई मेरो टिकटकमा अमेरिका जाने कुरा थियो, बेलायत जाने कुरा थियो, तर यस्ता हावाहरूले मान्छेले बार्गेनिङ गरे, तर जाने त ज्वाइँ हो नि त, ज्वाइँ साथ हाल्दैछु त मैले सबै डकुमेन्टदेखि लिएर टिकटदेखि सबै कुराहरू। हेर्नुहोस् ल ल,
भनेपछि तपाईँ अहिले गइसकेपछि ब्लु बुकमै भएको लाइसेन्स लिएर आउनुभयो।
बिलबुकमा भएको होइन, त्यो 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 त्योतिर नजाउँ क्या, बिलबुक भएको नभएको त्यस्तो कुरा छोडिदिनु। लाइसेन्स छ क्या, लाइसेन्स छ हो क्या, लाइसेन्स नभए गाडी चलाउँदैन क्या, 4 करोड गाडी कसले लाइसेन्स नभए चलाउँछ यार? सोरुमबाट झिकाएर ल्याउनु थियो ज्वाइँ साहब, मैले गाडी चेन्ज गरेँ, मैले आफूले चलाएर टेस्ट गरेँ होइन त, मैले युरोपमा हुँदा चलाएको गाडी म आफू टेस्ट गर्छु, मैले गरेँ होइन। त्यहाँ कति सेफ्टी छ यो गाडी होइन त, ड्याम मगर मान्छे हान्यो नि, घर आएको पोल हान्दाखेरि जेठान साहबलाई केही भएन, त्यो गाडी त बाइक त आएर लेगाडमा ठोकिएर ठोक्यो नि थाहा होला नि तपाईँलाई, फेरि सब कुरो थाहा होला नि, फेरि गाडीले गर्दा यसरी कि मुनिबाट किचेको छैन नि, साइडबाट आएर लेगाडमा बजारी हो नि फेरि त्यो बाइकहरू। त्यो कुरामा डिस्कस नगर्नु, किनकि डेट भइसक्यो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ होइन, इज्जत गर्नुपर्छ, भोलि हाम्रो घरमा पनि पर्न सक्छ। तर जाना जान झाँक्रीको गाडीले ड्याम गरेर हानेको छैन सर, फुटेज पनि हेर्नु होला, तर गाडी सेफ्टी छ भन्न आँटेँ मैले, किनकि भित्र बसेको बडीगार्डदेखि उसलाई केही पनि भएको छैन। र अहिले पनि भर्खर कुरा भयो, ज्वाइँ साहब तपाईँले विभिन्न मिडियामा आएको कुराहरू यस्तो कुराहरूलाई क्लियर गरिदिनुहोस् भनेर मैले दुई शब्द यहाँ राखिदिएको छु। मैले केही कुराहरू बोलेँ होला एग्रेसिभ भएर अलिकति अब आफ्नो फ्यामिली ब्याकग्राउन्डमा आफ्नो रिलेसनमा अलिकति तात्यो होला, के नराम्रो होला, त्यसको लागि सरी भन्न चाहन्छु। र तपाईँहरूलाई के भन्न चाहन्छु भने देशमा आपत परिरहेको छ, अब चाँडैभन्दा चाँडै हामी निकाल्नेछौँ, निकाल्नुपर्छ, निकालेन भने देशमा फेरि क्षति हुनसक्छ भन्न चाहन्छु।
कसरी निकालिएन भने क्षति हुनसक्छ मतलब?
सवारी दुर्घटना भएको सबैलाई हाल्नु पऱ्यो जेल, उसलाई मात्रै हालेर हुन्छ त? दिनमा 5वटा हुन्छ, अनि गरेपछि नेपालै सकिन्छ अरे, सबैले जेल हाल्न थाल्छ नि। मेरो पनि भयो, तपाईँको हुन्छ, भोलि हुन्छ। त्यही भएर कानुनतिर जाउँ, व्यक्तिगत रूपमा चाहिँ जेल हाल्ने काम नगरौँ भन्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
र कुनै पार्टीगत रूपमा प्रेसर आएर तपाईँहरूले पार्टीगत रूपमा चाहिँ च्यालेन्ज गरेर यो केसलाई घुमाएर फसाउनु खोज्नुभयो भने 5 चोटि सोच्नु भन्न चाहन्छु है, 5 चोटि सोच्नुहोस्, किनकि यो केस सवारी दुर्घटना केस हो, बलात्कार पनि होइन, ज्यानमारा पनि होइन, व्यक्तिगत ज्यानमारा पनि होइन, लुटेरा पनि होइन, ठग पनि होइन, यो सवारी दुर्घटना केस है सर, सवारी दुर्घटना केस।
हजुर,
लाइसेन्स नभएको 7 देखि 10 वर्ष जेल हुन्थ्यो, लाइसेन्स छ, अनि त्यही भएर क्लियर हुनु होला। अब आत्तिनु पर्दैन शुभचिन्तक, अब ट्याक्क लाएर मेरो जेठान सर केही दिनपछि आउनुहुन्छ है त। म ग्रान्डी हस्पिटल जाँदैछु है सर। ए यहाँ फोन पनि आयो ग्रान्डी हस्पिटलबाट, उठाउँ।
हस्, धन्यवाद।